अन्तत पूर्व गृहमन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहितका अन्य अभियुक्त विरुद्ध थप 3 मुद्दाको तयारी, 12.5 वर्षसम्म कैद र चल अचल सम्पत्ति रोकुवा। राज्य षड्यन्त्रकै सहयोगमा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने नाममा भएको ठगीमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र फरार सूचीमा रहेका टोपबहादुर रायमाझी सहितका अन्य अभियुक्तलाई कम्तीमा 3वटा मुद्दा चलाइने भएको छ। ती मुद्दामा अभियुक्तहरूलाई 12.5 वर्षसम्म कैद सजाय, उनीहरूको नाममा रहेको चल अचल सम्पत्ति रोकुवा हुन सक्ने भएको छ। प्रहरीले हाल सङ्गठित अपराध र ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। त्यसमा सरकारी दस्तखत कृत्य सम्बन्धी मुद्दा पनि थपिने भएको छ। शरणार्थी सम्बन्धी गोप्य प्रतिवेदन नै कृत्य भएको र गृह मन्त्रालयको नामबाट नक्कली शरणार्थी परिचय पत्र जारी भएकाले त्यसमा कृत्य मुद्दा थपिन लागेको हो। ठगी मुद्दामा 7 वर्षसम्म कैद सजाय हुने प्रावधान रहेको छ। मुलुकी अपराध संहिताको दफा 25 को परिच्छेद 21 मा ठगी सम्बन्धी कसुरमा हुने सजाय उल्लेख गरिएको छ। त्यसको दफा 3 ग अनुसारको माग दाबी लिने प्रहरीको तयारी रहेको छ, जसमा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको प्रावधान रहेको छ। लिखित सम्बन्धी कसुरमा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान रहेको छ। एकै व्यक्तिलाई एकभन्दा धेरै कसुर लगाउँदा जुन कसुरमा धेरै सजाय हुन्छ त्यही लागू हुन्छ। यस किसिमको ठगी र लिखित कृत्यमा 7-7 वर्ष सजाय हुने प्रावधान रहेको छ। त्यसमा सङ्गठित अपराध बापत थप 50% सजाय हुनेछ। सङ्गठित अपराध निवारण ऐन 2070 मा प्रचलित कानुन अनुसार हुने सजायमा थप 50% सजाय हुने प्रावधान रहेको छ। साथै सरकारी ओहदामा बसेर ठगी गर्ने विरुद्ध थप 2 वर्ष सजाय हुने कानुनी व्यवस्था रहेको छ। सबै अभियुक्तलाई न्यूनतम 10.5 वर्ष कैद सजाय माग गर्ने तयारी प्रहरीले गरेको छ। ठगी मुद्दामा बिगो असुल गरी पीडितलाई भराउनु पर्ने समेत हुन्छ। यो मुद्दामा पक्राउ परेका अभियुक्तलाई प्रहरीले फरक फरक बिगो कायम गरी मुद्दा चलाउने तयारी गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले अनुसन्धान जारी रहेकाले पक्राउ परेका विरुद्ध के के मुद्दा चल्ने अझै टुङ्गो लागि नसकेको बताएका छन्। सङ्गठित अपराधमा 60 दिनसम्ममा मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। 12 चैतदेखि नै 3 अभियुक्त थुनामा रहेकाले आजसम्म 51 दिन हुन्छ। यस अनुसार अनुसन्धान गर्न प्रहरीसँग करिब 10 दिन मात्र बाँकी छ। म्याद पुग्नु अघि सरकारी वकिलले पनि फाइल अध्ययन गरी अभियोग पत्र तयार गर्नुपर्ने भएकाले म्याद सकिनु 2-3 दिन अघि प्रहरीले रायसहितको प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। वरिष्ठ अधिवक्ता तुलसी भट्टले गम्भीर प्रकृतिको मुद्दा भएकाले प्रमाण हेरेर यसमा धेरै मुद्दा आकर्षित हुन सक्ने बताए। यो त मानवता विरुद्धको अपराध हो, उनले भने। यसमा मानव बेचबिखन सम्बन्धी कसुर पनि आकर्षित हुन सक्छ। शरणार्थीका नाममा भएको करिब 1 अर्बको यो ठगीमा अहिलेसम्म पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई पक्राउ परिसकेका छन्। त्यस्तै गरी गिरोहलाई सघाएको आरोपमा खाँडका सहयोगी नरेन्द्र केसी र एमाले नेता टोपबहादुर रायमाझीका छोरा सन्दीप पनि पक्राउ परेका छन्। बिचौलिया समूहका अन्य 7 जना पनि प्रहरी हिरासतमा रहेका छन्। एमाले नेता रायमाझी सहित केही फरार छन्। पूर्व गृहमन्त्री नै पक्राउ परेपछि यो प्रकरणले देश तरङ्गित भएको छ। यो मुद्दामा जोडिएका माथि भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर पनि आकर्षित हुनेछ। फौजदारी मुद्दा दायर भइसकेपछि थप अनुसन्धानका लागि अन्य कसुरमा पनि अनुसन्धान गर्न सम्बन्धित निकायलाई लेखी पठाउने प्रहरीको तयारी रहेको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्यलाई सम्पत्ति शुद्धिकरणमा लेखी पठाउने प्रहरीको तयारी छ। सङ्गठित अपराध मुद्दा लागेकाको सम्पत्ति पनि छानबिन हुने गरेको छ। नीतिगत संलग्नता मात्र देखिएका कतिपयको हकमा अख्तियारलाई लेखी पठाउने बारे प्रहरी र सरकारी वकिलले छलफल गरिरहेका छन्। शरणार्थीका नाममा भएको ठगी प्रकरणमा अझै केही उच्च पदस्थको संलग्नता रहेकाले उनीहरूमाथि अनुसन्धान जारी रहेको प्रहरी अधिकारीहरू बताउँछन्। पीडितले दिएको जाहेरी र अभियुक्तहरूले बयानमा जोडिएका अन्यमाथि अनुसन्धान जारी छ। बलियो प्रमाण जुटी नसकेकाले उनीहरू सम्बन्धी सूचना प्रहरीले गोप्य राखेको छ। पीडितहरूले काङ्ग्रेसका सांसदद्वय आरजु देउवा र मन्जु खाँड तथा हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त रहेका तत्कालीन गृह सचिव प्रेमकुमार राईले पनि आफूहरूलाई सहयोग गरेको बताएका छन्। कृत्यमा संलग्न गृहको स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखाका केही कर्मचारी पनि प्रहरी छानबिनमा छन्। आफ्नो देशका नागरिकलाई शरणार्थी बनाएर विदेश पठाउने भन्दै ठगी भएको यो मुद्दाको केन्द्रमा गृह मन्त्रालय छ। मन्त्रालयले नै शरणार्थी सम्बन्धी प्रतिवेदनमा 875 जनाको नाम थप गरेको प्रहरी अनुसन्धानमा पुष्टि भएको छ। गृह मन्त्रालयले जिल्ला प्रहरी परिसर काठमाडौँलाई पठाएको प्रतिवेदनमा 875 जनाको नाम उल्लेख रहेको छ। तर मन्त्री परिषदले उपलब्ध गराएको प्रतिवेदनमा सो विवरण उल्लेख छैन। कार्यदलले दिएको 429 जनाको मात्र नाम समावेश छ। तत्कालीन कार्यदलका संयोजक पूर्व सहसचिव बालकृष्ण पन्थीले पनि गृहको प्रतिवेदनमा किर्ते गरेर नाम र विवरण थप भएको बताएका छन्। कार्यदलले प्रमाणीकरणमा छुट भएका शरणार्थी भनेर बुझाएका 429 जनाको विवरण पनि छानबिनमा रहेको छ। तर त्यसमा एक दुई जना बाहेक धेरै समस्या नदेखिएको स्रोतको भनाइरहेको छ। त्यसमा छुट्टै थपिएका 875 जनामा भने सबै नेपाली हुन्। उनीहरूलाई प्रतिवेदनमा नाम राखिएको देखाउँदै बिचौलियाले करिब 1 अर्ब उठाएका थिए। सुरुमा थोरै व्यक्तिसँग पैसा उठाइएकोमा गृहले नै नाम थपिदिएपछि पीडित विश्वस्त भएर माग अनुसार पैसा बुझाएका थिए। त्यसरी उठाइएको पैसा गृहका अधिकारीदेखि विभिन्न शक्ति केन्द्रलाई बुझाई नेपालीलाई शरणार्थी बनाउने धन्दा अघि बढेको थियो। तर लामो समयसम्म पनि सफल नभएपछि घटना प्रहरीमा पुग्यो, जसमा अहिले तत्कालीन गृहमन्त्री खाँडसहित उच्च पदस्थहरू पक्राउ परिरहेका छन्। स्रोतका अनुसार कार्यदलको प्रतिवेदन कार्यान्वयनमा लैजाने भनेर मन्त्री परिषदबाट पास गराए लगत्तै तत्कालीन गृहमन्त्री खाँड र गृह सचिव टेकनारायण पाण्डेको मिलेमत्तोमा प्रतिवेदन किर्ते गरेर नामहरू थपिएको थियो। 13 मङ्सिर 2078मा शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयनमा लैजाने भन्दै त्यसका लागि कूटनीतिक पहल गर्ने तथा तेस्रो देश पुनर्स्थापनाका लागि परराष्ट्र मन्त्रालय मार्फत विकास साझेदार राष्ट्रहरू र अन्तर्राष्ट्रिय संस्थालाई अनुरोध गर्ने लगायत निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय भएको 5 दिनपछि 18 मङ्सिर 2078मा गृहले निर्णय कार्यान्वयन गर्न जिल्ला प्रशासन कार्यालय झापा र मोरङलाई पत्राचार गरेको थियो। त्यही महिना गृहमा सक्कली प्रतिवेदन किर्ते गरी नक्कली प्रतिवेदनलाई आधिकारिकता दिएको थियो। त्यसैका लागि बिचौलियाले उनीहरूलाई पटक पटक बुझाएका थिए। पक्राउ परेका बिचौलिया केशव दुलाल र तत्कालीन सचिव पाण्डेबीच आर्थिक लेनदेनसहित यी विषयमा पटक पटक वाट्सएपमा कुराकानी भएको पुष्टि भएको छ। तर मन्त्रीका लागि पैसाको कुरा गरेको र आफूले नलिएको पाण्डेको बयान रहेको छ। मन्त्रालयमै भएको यो कृत्यका आधारमा उनीहरूमाथि राज्य विप्लव मुद्दा नै चलाउनु पर्ने माग समेत उठेको छ। सरकारी कागजपत्र किर्ते गरी नागरिकलाई शरणार्थी बनाएर अमेरिका लैजाने भनेर ठगी गर्नुलाई देशविरुद्धकै अपराध भएको पूर्व प्रहरी अधिकारीले समेत बताएका छन्। आर्थिक लेनदेनको सम्बन्धमा प्रहरीले पूर्व गृहमन्त्री खाँड तथा इन्द्रजित राईका चालकहरूलाई पनि सोधपुछ गरेको थियो। बिचौलियासँग नगद नै पैसा नै लिएको तथा गाडीमा राखेको कुरा पक्राउ परेका अभियुक्तको बयानका आधारमा चालकहरूलाई पनि त्यस विषयमा सोधपुछ गरिएको छ। एक प्रहरी, एक गृहका र एक सर्वसाधारण चालकसँग प्रहरीले सोधपुछ गरेको थियो। काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई शरणार्थीका नाममा भएको ठगी प्रकरणमा प्रहरीले पक्राउ गरिसक्दा समेत पार्टीले आन्तरिक कारबाही गरेको छैन, जबकि पार्टीभित्रै उनलाई जिम्मेवारीबाट निलम्बन गरेर अनुसन्धानमा सघाउनु पर्ने जोरदार आवाज उठिरहेको छ। बिहिबार सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतले खाँडलाई जिम्मेवारीबाट मुक्त गराएर अनुसन्धानलाई सघाउनु पर्ने बताएका थिए। अधिकांश पदाधिकारी खाँडलाई निलम्बन गर्नुपर्ने पक्षमा उभिँदा पनि पार्टीले निलम्बन गर्ने भन्दा पनि बालकृष्ण खाँड आफै जिम्मेवारीबाट अलग भइदिए अझ राम्रो हुन्थ्यो भन्ने रहेको बैठकमा सहभागी पदाधिकारीहरूले बताउने गरेका छन्। तर सभापति देउवा निकट नेताहरूले भने आफ्ना नेता अप्ठ्यारोमा परेका बेला पार्टीले सहयोग गर्नुपर्ने धारणा राखेका थिए। उपसभापति पूर्णबहादुर खड्का, सहमहामन्त्री महेन्द्र यादव र पूर्व उपसभापति विजय गच्छदारले यस्तो धारणा राखेको ती पदाधिकारीहरूले बताए। महामन्त्री थापाले भुटानी शरणार्थी प्रकरणमा पार्टीको साझा धारणा बनाउने समेत माग गरेका थिए। केपी ओलीले यो प्रकरणमा सदनमा बोल्छु भन्नुभएको छ। एमाले आफ्नो धारणा राख्दै गर्दा हामीले पनि आफ्नो धारणा बनाउनु पर्छ, के बोल्ने के भन्ने भनेर हामीले साझा धारणा बनाउनु पर्छ, थापाले भनेका थिए। जवाफमा सभापति देउवाले यसमा छलफल गर्दै जाउँ, जे उपयुक्त हुन्छ त्यही गरौँ भनेका थिए। सहमहामन्त्री जीवन परियारले खाँडको विषयमा कुनै औपचारिक निर्णय नभएको बताए। उहाँ खाँडको विषयमा विभिन्न धारणा आए यही गर्ने भनेर निष्कर्षमा पुगिएको छैन। उनले भने, एमाले टोपबहादुर रायमाझीलाई निलम्बन गरेकाले हाम्रोमा पनि निलम्बन गर्नुपर्ने माग उठेको छ। दोषी ठहरिएपछि के गर्ने भन्ने होला, तर अहिले विचाराधीन विषयमा धारणा बनाएर जाने कुरा छैन, उनले बताए। परियारका अनुसार खाँडले हिरासतमा बसेर अनुसन्धानमा सघाइरहेको र अदालतबाट निर्णय आइसकेपछि मात्र पार्टीले निर्णय गर्ने समझदारी बनेको छ। नक्कली शरणार्थी बनाएर अमेरिका लाने गिरोहले जुन प्रपञ्च गरेको छ, यसमा सरकारले निष्पक्ष छानबिन गर्नुपर्छ। दोषीलाई कुनै हालतमा छोड्नु हुँदैन, निर्दोष कोही पर्नु हुँदैन। यसमा काङ्ग्रेसले खुलेर सहयोग गरेको छ, परियारले भने। बालकृष्ण खाँडले गिरफ्तारीमा परेर अनुसन्धानमा सघाएको भन्दै परियारले थपे, काङ्ग्रेस दोषी उम्काउने पक्षमा छैन, अनुसन्धान निष्पक्ष होस्, अदालतले जे निर्णय गर्छ सहयोग गर्छौं भनेर प्रश्न पारेका छन्। नक्कली भुटानी शरणार्थी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मोबाइल पनि फर्म्याट भएको खुलेको छ। डेटा रिकभरका लागि प्रहरीले उक्त मोबाइल प्रहरी प्रयोगशालामा पठाएको छ। प्रहरीले बुधबार बालकृष्ण खाँड पक्राउसँगै बरामद गरेको मोबाइलको डेटा अनुसन्धान थालेको थियो, तर डेटा मिसिङ भएको भेटिएपछि प्रहरी रिकभर गर्ने निष्कर्षमा पुग्यो। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसरका एक अधिकृतले भने, उहाँको मोबाइलका डेटा मिसिङ भएको देखिन्छ, यसको अर्थ मोबाइल फर्माट गरिएको भनेर बुझ्नुपर्ने हुन्छ। हामीले डेटा रिकभरका लागि प्रयोगशाला पठाएका छौँ। रिकभर भएर आएपछि अनुसन्धानले एउटा मोड लेला। यही वैशाख 20 गते पक्राउ परेका गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डेले तथ्य खुल्ने डरले मोबाइल फर्माट गराएका थिए। पछि प्रहरीले उनको मोबाइलको डेटा रिकभर गरेको थियो। सोही डेटाका आधारमा नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँडको संलग्नता रहेको निष्कर्ष प्रहरीले निकालेको थियो। कारोबारका सन्दर्भमा खाँडले पठाएको एसएमएस पाण्डेको मोबाइलमा भेटिनु तर सोही एसएमएस खाँडको मोबाइलमा नभेटिएपछि प्रहरी मोबाइल डेटा रिकभर गर्ने निष्कर्षमा पुगेको हो। डेटा रिकभर भए लगत्तै अनुसन्धानले नयाँ मोड लिने आशामा प्रहरी छ। डेटा रिकभरको सन्दर्भमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले अनुसन्धानका लागि आवश्यक सबै प्रक्रिया प्रहरीले अघि बढाएको बताउँछन्। घटनाको अनुसन्धान अघि बढेको छ। यस क्रममा मोबाइलका डेटा रिकभर गर्ने मात्र नभई अनुसन्धानका लागि आवश्यक सबै प्रक्रिया प्रहरी अघि बढाउँछ र बढाएको पनि बताउँछन्। प्रहरीले खाँडले प्रयोग गर्ने सिमको सिडिआर कल डिटेल रिपोर्ट पक्राउ अघि नै उतारिसकेको छ। सिडिआरमा नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका गिरोहका सदस्यसँग उनको पटक पटक कुराकानी भएको भेटिएको थियो। विशेष गरी धन्दाका सम्बन्धमा उनको सबैभन्दा धेरै संवाद पूर्व गृह सचिव पाण्डेसँग भएको देखिन्छ।